एक नम्बर पहिलो निर्णय छ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रस्तावको study tour on intergovernmental cooperation and competition in the Swiss federal system विषय कार्यक्रममा सहभागी हुन 2082 भदौ 15 गतेदेखि 21 गतेसम्म मध्य प्रदेशका मुख्यमन्त्री माननीय सतीश कुमार सिंहको स्विजरल्यान्ड भ्रमण स्वीकृत गर्ने निर्णय गरेको छ। त्यस्तै अर्थ मन्त्रालयको प्रस्तावको दोस्रो निर्णय छ 2082 असोज 6 गतेदेखि 10 गतेसम्म फिलिपिन्समा आयोजना हुने Asian Organization of Supreme Audit Institutions ASOSAI Brokering Upscaled SAI Support BUSS वर्कसपमा सहभागी हुन उपमहालेखा परीक्षक श्री बिन्दु विश्वलाई स्वीकृति दिने पनि निर्णय भएको छ। त्यस्तै तेस्रो निर्णय चाहिँ अर्थ मन्त्रालयको प्रस्तावको दक्षिण कोरिया सरकारबाट गण्डकी प्राविधिक शिक्षालयको पूर्वाधार विकास परियोजनाको लागि प्राप्त हुने 90 लाख अमेरिकी डलर करिब 1 अरब 25 करोड नेपाली रुपियाँ मात्र अनुदान सहायता स्वीकार गर्ने निर्णय भएको छ। यो चाहिँ पहिला म मुख्यमन्त्री हुँदाखेरि गण्डकी प्रदेश प्राविधिक तथा सिप विकास प्रतिष्ठान अन्तर्गतको गण्डकी प्राविधिक शिक्षालयको लागि स्याङ्जा जिल्लाको फेदीखोला गाउँपालिका वडा नम्बर 1 रामकोटमा 147 रोपनी जमिन प्राप्त भई कोरिया सरकारको कोइकाको प्रोजेक्ट अन्तर्गत चाहिँ हामीले एप्लाई गरेको 2019मा, त्यो 2023मा मात्रै त्यसको प्रक्रिया सुरु भएर 24मा स्वीकृत भयो र अहिले चाहिँ यो कार्यक्रमको अन्तिम सहमति भएको कुरा जानकारी गराउन चाहन्छु। त चौथो नम्बरको चाहिँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको छ। आर्थिक वर्ष 2082-83 को लागि मोटा धानको प्रति क्विन्टल रु 3463 रुपियाँ र 81 पैसा र मध्यम धानको प्रति क्विन्टल रु 3628 रुपियाँ 33 पैसा न्यूनतम समर्थन मूल्य तोक्ने पनि निर्णय भएको छ। पाँचौँ निर्णय छ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको प्रस्तावको 2082 भदौ 31देखि असोज 2 गतेसम्म द गणतन्त्र कोरियाको सोल सहरमा आयोजना हुने ग्लोबल इन्फ्रास्ट्रक्चर कोअपरेसन कन्फरेन्स 2025 कार्यक्रममा माननीय ऊर्जा जलस्रोत सिँचाइ मन्त्री श्री दीपक खड्कालाई सहभागी हुन स्वीकृति दिने पनि निर्णय भएको छ। त्यस्तै छैटौँ निर्णय छ भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको प्रस्तावको राष्ट्रिय सहकारी नियमन प्राधिकरणको रिक्त विज्ञ सदस्यमा डाक्टर रमेश प्रसाद चौलागाई भक्तपुरलाई नियुक्ति गर्ने पनि निर्णय भएको छ। त्यस्तै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयकै अर्को चाहिँ प्रस्ताव छ सातौँ नम्बरको निर्णय मन्त्री परिषदको। त्यो चाहिँ नेपाल सरकारको नाममा दर्ता कायम रहेको बाजुरा जिल्ला साबिक बाँधु गाविस वडा नम्बर 4 को 7485 वर्ग मिटर सरकारी प्रकृतिको जग्गा प्रशासकीय भवन निर्माणका लागि हिमालय गाउँपालिका बाजुरालाई उपयोग गर्न स्वीकृति दिने निर्णय पनि भएको छ। त्यस्तै आठौँ निर्णय छ भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयकै प्रस्तावको नेपाल सरकारको नाममा दर्ता श्रेष्ठ कायम रहेको तेह्रथुम जिल्ला साबिक म्याङलुङ गाविस वडा नम्बर 9 को 14 आना 2 दाम जग्गा राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालय तेह्रथुमको कार्यालय भवन निर्माणको लागि प्रयोग गर्न स्वीकृति दिने निर्णय पनि भएको छ। त्यस्तै मन्त्रिपरिषदको नौँ निर्णय, बैठकको नौँ निर्णय छ। यो पनि भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयकै प्रस्तावको बाजुरा जिल्ला साबिक बाँधु गाविस वडा नम्बर 4 को 2,300 होइन 2,23,055 वर्ग मिटर जग्गा धुलाचौर स्वास्थ्य सेवा केन्द्रको भवन निर्माणको लागि हिमाली गाउँपालिका बाजुरालाई प्रयोग गर्न स्वीकृति दिने निर्णय पनि भएको छ। त्यस्तै दशौँ निर्णय छ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको प्रस्तावको 2082 भदौ 24देखि 26 गतेसम्म फिलिपिन्सको मनिलामा आयोजना हुने Ministerial Round Table Session during the Asia Pacific Regional Road Safety कन्फरेन्समा सहभागी हुन माननीय भौतिक तथा यातायात मन्त्री श्री देवेन्द्र दाहाललाई स्वीकृति प्रदान गर्ने निर्णय पनि भएको छ। 11औँ निर्णय छ रक्षा मन्त्रालयको प्रस्तावको नेपाली सेनाका एकजना उपरथीको वैदेशिक भ्रमण स्वीकृत गर्ने र एकजना सहायक रथीको पदावधि थप गर्ने निर्णय पनि भएको छ। 12औँ निर्णय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको अन्तर्गतको छ। स्कुल मिल्स कोअलिसनको आयोजनामा ब्राजिलको फोर्टालेजामा 2082 असोज 2 देखि 3 गतेसम्म आयोजना हुने Second Global Summit of the स्कुल मिल्स कोअलिसनमा सहभागी हुन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिवलाई स्वीकृति प्रदान गर्ने। यो भनेको चाहिँ विद्यालयमा चाहिँ खाजा चाहिँ दिने जुन चलन छ, त्यसको एउटा स्कुल मिल्स कोअलिसन भन्ने संस्था छ, त्यसको आयोजनामा ब्राजिलको फोर्टालेजामा हुने कार्यक्रममा सहभागी हुन चाहिँ पठाउने निर्णय गरेको हो। तेस्रो चाहिँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको प्रस्तावको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत स्थानीय तहमा रहेका रोजगार सेवा केन्द्र, राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान भैँसेपाटी पहिलो, व्यावसायिक प्रशिक्षण केन्द्र बुटवल दोस्रो र व्यावसायिक प्रशिक्षण केन्द्र इटहरी तेस्रो, यो तीनवटा संस्थाको लागि आर्थिक वर्ष 2082-83 मा आवश्यक पर्ने अधिकृत स्तरका 725 अस्थायी दरबन्दी स्वीकृत गर्ने प्रस्ताव चाहिँ हामीले स्वीकृत गरेका छौँ। 14औं निर्णय छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्तावको 2082 असोज 7 देखि 17 गतेसम्म क्यानाडाको मोन्ट्रियलमा आयोजना हुने इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन आइकाओको 42nd session of the एसेम्ब्लीमा सहभागी हुन माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीलाई स्वीकृति प्रदान गरिनेछ। आइकाओको हेडक्वार्टर चाहिँ क्यानाडाको मोन्ट्रियलमा रहेको कुरा जानकारी गराउन चाहन्छु। त्यसैको चाहिँ जेनरल एसेम्ब्लीमा भाग लिन जाने हो। 15 सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको एउटा प्रस्ताव छ। राष्ट्रिय समाचार समितिको रिक्त महाप्रबन्धक पदमा श्री सन्दीप राई पाँचथरलाई नियुक्ति गर्ने निर्णय भएको छ। 16औं निर्णय छ सार्वजनिक खरिद ऐन 2063 अन्तर्गत बाधा अड्काउ फुकाउ आदेश जारी गर्ने र सेवा प्रदायक मार्फत सार्वजनिक पूर्वाधारको सञ्चालन व्यवस्थापन र मर्मत सेवा खरिद गर्ने सम्बन्धी निर्देशिका 2082 स्वीकृति गर्ने निर्णय गरेको छ। 17औं निर्णय छ नागढुङ्गा सुरुङ मार्गको उपभोग दस्तुर तोक्ने, कार भ्यानहरूको काठमाडौँ आउँदा रु 65 र जाँदा रु 60, मिनी बस ट्रकको काठमाडौँ आउँदा रु 115 र जाँदा रु 80, बस ट्रकको काठमाडौँ आउँदा रु 260 र जाँदा 200, भारी उपकरणको काठमाडौँ आउँदा 600 रु 600 र जाँदा रु 250। यो उपभोग दस्तुर सुरुङ मार्ग प्रयोग गरे बापत तोक्ने निर्णय गरेको छ। 18औं निर्णय छ राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स एआई नीति 2082 स्वीकृति भएको जानकारी गराउन चाहन्छु। अस्ति यो साउन 26 गतेको मन्त्रिपरिषदको बैठकले गरेका महत्त्वपूर्ण निर्णयहरू सार्वजनिक गर्ने क्रममा चाहिँ हामी यो 18वटा चाहिँ निर्णयहरू सार्वजनिक गर्ने काम चाहिँ समाप्त भएको जानकारी गराउन चाहन्छु। धन्यवाद। राज्य व्यवस्था तथा सुशासन समितिको माननीय सभापति रामहरि खतिवडाजीले बाध्य पारेर जबरजस्ती गरेर चाहिँ राजीनामा दिनुभएको होइन। संसदीय छानबिन समिति बन्यो कुलिङ अफ पिरियडको सम्बन्धमा। त्यो छानबिन समितिले जे रिपोर्ट दियो त्यो रिपोर्टको आधारमा उहाँलाई लाग्यो अब मैले चाहिँ यो पदमा बसिरहनु उपयुक्त हुँदैन, प्रश्न उठ्यो भनेर उहाँले स्वेच्छाले अस्ति चाहिँ लामो उहाँले चाहिँ भाषण गरेर प्रदेश प्रतिनिधि सभामा चाहिँ राजीनामा दिनुभएको हो। त्यस कारणले जबरजस्ती राजीनामा दिएको भन्ने कुरा होइन, स्वेच्छाले राजीनामा दिनुभएको नैतिकताको आधारमा। दोस्रो कुरा चाहिँ अरूलाई किन केही नगरेको भनेको छानबिन समितिको रिपोर्ट चाहिँ पेस भएको छ संसद सचिवालयमा माननीय सभामुख, सम्माननीय सभामुख र अरूको नेतृत्वमा त्यसको छानबिन गरेर मूल्याङ्कन गरेर त्यसबारेमा केही न केही निर्णय चाहिँ अवश्य हुन्छ। त्यस कारणले अरूलाई केही भएन भन्ने होइन, त्यो अहिले चाहिँ विचाराधीन अवस्थामै छ। यति कुरो जानकारी गराउन चाहन्छु। धन्यवाद।